प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदाझै यस कार्यक्रम प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्म तपाईँहरूले गुड न्युज एफएम 105.1 मेगाहर्ट्जमा सुन्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ, जसरी प्रभुले तपाईलाई हेर्नुहुन्छ त्यसरी नै आफैलाई हेर्न उहाँको वचनलाई हेर्नुहोस्। के तपाईँ निराश हुनुहुन्छ? के तपाईँ डराउनु भएको छ? के तपाईलाई सबैजना तपाईँको विरुद्धमा उभिएका छन् जस्तो लाग्छ? के तपाईलाई लाग्छ कि जीवनले तपाईलाई उचित व्यवहार गरिरहेको छैन? जीवन कहिलेकाहीँ भारी हुन सक्छ। यसले तपाईलाई एक्लो, अरूबाट टाढिएको, कहीँ कतै पनि कसैमाथि विश्वास नगरौँ जस्तो महसुस गराउँछ। यदि यस्तो हुन्छ भने आज एक मिनट गहिरेर सोच्नुहोस्। प्रभुको प्रेरणा हेर्न बाइबललाई हेर्नुहोस् र प्रभुले तपाईलाई कसरी हेर्नुहुन्छ सो विचार गर्नुहोस्। हामी विश्वास गर्दछौँ कि बाइबलका हरेक कुराको एउटा विशेष कारण छ। बाइबलमा महत्त्वहीन शब्दहरू छैनन्। बाइबलका हरेक घटनाहरूबाट हामीले केही न केही जानोस् बुझोस् भनेर उहाँले यी घटनाहरूलाई बाइबलमा राख्नुभयो। 1 कोरिन्थी 10:11, यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ। प्रोत्साहनको शब्दहरू अथवा हप्काएका केही वचनहरू जसले सही व्यवहारतर्फ निर्देशन गर्दछ, त्यही नै सल्लाहको ठिक परिभाषा हो। अर्को खण्ड यस प्रकार छ, रोमी 2:11, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरले एउटा मानिसको सट्टामा अर्को मानिसमाथि कहिले विभेद गर्नुहुन्न, तर प्रत्येक अनाज्ञाकारितामाथि उहाँले इमान्दारिताले अनुग्रह गर्नुहुन्छ। मलाकी 3:6, म परमप्रभु कहिले परिवर्तन हुँदिन, यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। नयाँ करारमा पनि येशू हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ भनेर भन्दछ। यसर्थ हामी यो कुरामा पक्का छौँ कि परमेश्वरले बाइबलमा मानिसहरूलाई जसरी हेर्नुभयो, उहाँले आज पनि हामीलाई त्यही नजरले, त्यही हिसाबले हेर्नुहुन्छ। यी तीन खण्डहरूबाट हामीले यो जान्न सक्यौँ कि बाइबलका घटनाहरू हाम्रो लागि उदाहरणहरू हुन्। हामीले देख्यौँ कि परमेश्वर पक्षपात गर्नुहुन्न अनि हामीलाई यो पनि थाहा भयो कि उहाँ कहिले परिवर्तन हुनुहुन्न। बाइबलको समयमा जस्तै उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ। यसर्थ यी खण्डहरूलाई हाम्रो मस्तिष्कमा राखेर परमेश्वरले तपाईलाई कसरी हेर्नुहुन्छ सो अझै खण्डन गरौँ। योसेफलाई नोकर बनाएर ल्याउँदा परमेश्वरले उनलाई जस्तो नजरले हेर्नुहुन्थ्यो, उहाँले हामीलाई पनि त्यही नजरले हेर्नुहुन्छ। उत्पत्ति 39:2, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। योसेफको सफल जीवनीको कहानीलाई उत्पत्तिको 37 देखि 50 अध्यायसम्म यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। लागु औषधको लत, एक्लोपनाको डर वा चिन्ता फिक्री जस्ता शारीरिक बन्धनहरू तपाईमा छन् भने याद राख्नुहोस्, उहाँले तपाईलाई योसेफलाई जस्तै हेर्नुहुन्छ, असफल होइन तर एउटा सफल व्यक्तिको रूपमा। उहाँले तपाईलाई मिद्यानीहरूबाट लुक्नलाई दागको कोलमा गहुँ चुट्दै गरेका गिदोनलाई जस्तै हेर्नुहुन्छ। न्यायकर्ता 6:12, तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनको जीवनलाई बुझ्न न्यायकर्ता पुस्तकको 6 अध्यायदेखि 8 अध्यायसम्म यहाँहरूले पढ्न सक्नुहुन्छ। गिदोन कसरी कातरदेखि निडर बने, गिदोनको जीवनमा आफूले आफैलाई हेर्नुहोस्। बेविचारमा समातिएकी स्त्रीलाई हेर्नुभएको नजरले हामीलाई पनि उहाँले हेर्नुहुन्छ। आफ्नै अन्तस्करणको ज्ञानले सजाय पाएका त्यस व्यभिचारी स्त्रीका सबै वादीहरूले छोडेर गएपछि येशूले त्यस स्त्रीसँग कुरा गर्नुभयो र यूहन्ना 8:10 यसरी भन्नुभयो। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? यूहन्ना 8 सबै अध्यायहरूलाई यहाँहरूले पढ्न सक्नुहुन्छ। तपाईँ आफ्नो छिमेकी, साथीभाइ, चिनजान भएका व्यक्ति वा आफ्नै विचारद्वारा निन्दित हुनुहुन्न।
तपाईको निन्दा गर्न सक्नुहुने केवल येशू हुनुहुन्छ, तर उहाँले त्यो कहिले गर्नुहुन्न, किनभने उहाँले हामीलाई बचाउन आउनुभयो, निन्दा गर्न होइन। लाजरसलाई बौरी उठाउनु हुँदाको दृष्टिकोणले येशूले आज हामीलाई पनि हेर्नुहुन्छ। यूहन्ना 11:43-44 पदसम्म। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्के आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टापट्टि बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्के आयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। लाजरसको सम्पूर्ण कहानी बुझ्नलाई यूहन्ना 11:1-44 अध्यायसम्म कसरी एउटा मृतक मानिस बौरी उठ्यो सो यहाँहरूले पढ्न सक्नुहुन्छ र थाहा गर्न सक्नुहुन्छ। जसै तपाईँ यस घटनालाई पढ्नुहुन्छ, आफैलाई येशूमा जीवित हुँ भनी हेर्नुहोस्। आफ्नो बन्धनहरूबाट छुटकाराको आवश्यकता भएको एउटा जिउँदो मानिसको रूपमा लाजरसलाई येशूले हेर्नुभएको थियो। आफैलाई बन्धनबाट सधैँ छुटकारा पाएको र स्वतन्त्र भएको रूपमा हेर्नुहोस्। लाजरसलाई मृत्युबाट बचाउनु हुँदाको उहाँको दृष्टि जस्तो थियो, त्यस्तै उहाँले आज तपाईँलाई अनि हामी सबैजनालाई हेर्नुहुन्छ। एफिसी 2 अध्यायको 5-7 पद। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्टसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदो युगहरूमा देखाउनलाई हो। यूहन्ना 16 अध्यायको 33 पद। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। 1 यूहन्ना 5 अध्यायको 4-5 पद। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। र यही समय संसारमा, यही स्थानमा तपाईँ आज अनि सदा सर्वदा येशू ख्रीष्ट मार्फत विजयी हुनुहुन्छ। यदि तपाईँ परमेश्वरसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ भने तपाईँ यो प्रार्थना मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। येशू, म विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। म विश्वास गर्छु कि तपाईँले मेरा पापहरू आफ्नो शरीरमा लिएर क्रुसमा चढी जानुभयो। म विश्वास गर्छु कि तपाईँले ती पापहरू मबाट हटाउनुभयो र म अहिले तपाईँमा स्वतन्त्र छु। मेरो जीवनमा आउनुहोस् भनी म तपाईँलाई पुकार्दछु। तपाईँले मलाई जस्तो प्रकारले हेर्नुहुन्छ त्यही अनुरूप मलाई पनि हेर्न मद्दत गर्नुहोस्। येशू, मलाई बचाउनु भएको लागि धन्यवाद। आमेन। यहाँहरूलाई बधाई छ, तपाईँ अब विश्वासी हुनुभएको छ। यदि तपाईँले यो प्रार्थना दोहोऱ्याउनु भएको छ भने हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हामी तपाईँबाट सुन्न चाहन्छौँ, किनभने हामी तपाईँको वास्ता गर्छौँ। यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सुझाव सल्लाह छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191। यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ arrow.kcc2020@gmail.com। हस्त, आजको कार्यक्रम यति नै। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट अवश्य हुने नै छ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह, शुभरात्रि।
अबको धेरै वर्षपछि के म तपाई जस्तै बन्छु कि या म यस्तै रहन्छु कि? मेरो स्थिति नबदलिँदा के म तपाईलाई नै रोज्छु कि या अरूकै अङ्गालोमा बिर्सन्छु तपाईलाई?
तालिन्छु म जब देख्दिन तपाईँलाई येशू, बाटो बिराउँछु म जब बुझ्दिन तपाईँलाई येशू। धेरैचोटि नसुने झैँ लाग्छ मेरो चित्कार तपाईँले, कहिलेकाहीँ यस्तो पनि लाग्छ तपाईँ नै छैन भनी। धेरैचोटि नसुने झैँ लाग्छ मेरो चित्कार तपाईँले, कहिलेकाहीँ यस्तो पनि लाग्छ तपाईँ नै छैन भनी। तर आत्माले मलाई फेरि सम्झाउँछ येशू जिउँदो छ, फरक पार्दछ उनलाई मेरो जीवनले भनी सुनाउँदछ। धेरैचोटि बुझ्दिन म